सनातन धर्ममा देवी देवताहरू, भगवानका वाहनहरू पशुपक्षीहरू छन्, मनुष्य छन्? कसैको वाहन मनुष्य छ भन्नुहोस् त? छैन नि। फलानुको वाहन मनुष्य भन्ने हामीले कहीँ पनि पढेकै छैनौँ। तर गणेशजीको वाहन मुसा, महादेवजीका वाहन नन्दी, भगवान विष्णुका वाहन गरुडजी, त्यसै गरी आएर माता लक्ष्मीका वाहन उल्लु, माता पार्वतीका वाहन सिंह। किन पशुपक्षीहरू मात्रै, खोइ मनुष्य? यसको अर्थ के हो? यसको अर्थ एकदम सिम्पल छ। यसको अर्थ हो यो संसारमा जन्मिँदैखेरि मनुष्यहरूसँग पशुपक्षीहरूप्रति द्वेष भावना हुन्छ, दुश्मनी भावना हुन्छ। पशुपक्षीहरूलाई मार्नै पर्छ, काट्नै पर्छ, तिनीहरूलाई हामीले न्याक्नै पर्छ भन्ने भावना हुन्छ। हो, अब देवी देवताहरूले उनीहरूलाई आफ्नो वाहन बनाइदिएर मनुष्यमा पशुपक्षीहरूप्रति पनि सम्मानको भावना आओस्, द्वेष भावना नआओस् भनेर पशुपक्षीहरूलाई आफ्नो वाहनका रूपमा ग्रहण गर्नुभयो। कारण त अरू अरू पनि छन्, तर यो पनि एउटा कारण हो है। त्यस कारणले कुनै पनि पशुपक्षीमा हामीहरूले द्वेष भावना, उनीहरूप्रति दुश्मनी भाव, उनीहरूलाई मार्ने काट्ने काम हामीहरूले गर्नुहुन्न। यदि हामी सच्चा सनातनी बन्न चाहन्छौँ भने,